पाखारमा आइपुगेका छौँ होइन। उहाँ चाहिँ मेरो अङ्कल चाहिँ अनि के अरे हजुरको नाम?
हजुर, मेरो चन्द्र तामाङ, म 100 किलो भाइ।
चन्द्र तामाङ। कहाँदेखि? अँ ठिक छ।
ल एकदम बिन्दास।
अनि सबै राम्रै छ नि होइन? बिन्दास छ है।
या
ल ठिक छ। ल मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला होइन।
ल ओके, त्यो मात्र होइन, मेरो यो साथीले देऊ त।
हाम्रो गाउँमा आउनेहरूलाई सबैले के भनिदिनुहुन्छ अङ्कल साथीलाई? ल ल ल ल ठिक छ। ल भेट्दै गरौँ ल अङ्कल। ल ल
ओके।
म नि ठिकै होस् भन्न चाहन्छु होइन, राम्रै हुनु पऱ्यो। ल हस् त, अहिले हामी भेट्न सक्छ, तर भेट्दिनँ म। किन भेट्नु, किन भेट्नु, किन भेट्नु, भेट्दिनँ म। भेटाएन भने भेट्दिनँ म। केटीले मलाई हान्छ जान्छ है फेरि होइन। बोलाउ त मलाई एकजनाले बोलाउँछ, कसको आँट छ।
गाइज, अब हामी चाहिँ निस्केको अवस्था, सर्ट लाएर मर्निङ भ्यू सर्ट लाएर अब सिधै हामी।
ल गुड मर्निङ गाइज है। हामी चाहिँ फाइनली यता साङ्गेको दिदीकोमा आज राति साङ्गे दिदीकोमा बस्या हो होइन। उहाँ दिदीको साङ्गेको दिदीको घर रहेछ यहाँ लामासाकोमा चाहिँ। ल विश्वकर्मा बाबा रक्षा गर्नुहोस् प्रभु है, हामी नै तपाईँको भाइ ठिक छ होइन? ल ल फेरि पनि गुड मर्निङ है सबलाई मेरो भ्लगमा। हामी चाहिँ हिजो राति आएर यहाँ लामसाकोमा बसेको थियो होइन। अनि अब चाहिँ लामसाकोबाट हिँडिरहेको छौँ माथि सैलुङको लागि। अनि यो चाहिँ लामसाको एरिया हो। पहिला पहिला हामी बच्चामा आउँथ्यौँ यहाँनिर। यो पनि एउटा बजार थियो त्यति बेला चाहिँ होइन, एकदम ठुलो बजार थियो। यहाँबाट जानुपर्छ केटाहरूले, उताबाट गयो होला। यतै जाउँ, यतै यताबाट जाउँ। ल ल हाम्रो आधा केटाहरूको चाहिँ उनीहरू नै हो होइन। आज चाहिँ हामी त्यो दुईवटा बाइकमा छौँ होइन। हिजो चाहिँ भन्ने बेलामा चाहिँ दुई तिनवटा बाइक हुन्छ भनेको थियो यहाँ, तर केही अब समस्या आएर उनीहरू आउनु मानेन बाइक केटाहरू चाहिँ। ल पिछै पछि जाने। यो चाहिँ लामसाको एरिया हो होइन। चुरेको पहिरो के अरे जुरेको पहिरो भने चाहिँ यही माथि हो होइन। अस्ति यो विगत पहिला 2-3 वर्ष अगाडि गएको, 10-12 वर्षै भयो होला। ठुलो पहिरो गएको ठाउँ चाहिँ यही माथि हो होइन। जुन चाहिँ एसियाको सबभन्दा ठुलो पहिरो थियो त्यति बेला चाहिँ सयौँजनाको घर विस्थापित भयो त्यति बेला होइन, बगाएर लग्यो। यो चाहिँ लामसाको चेकपोस्ट एरिया। यो चाहिँ पहिला पहिला यहाँ चाहिँ खरीढुङ्गाहरू निर्यात हुने ठाउँ, आयात निर्यात हुने ठाउँ। घन्टे खोला पुल होइन त, ठिक छ ल। कस्तो यो लामसाको बजार, जमानामा यो बजार कस्तो ठुलो ठुलो लाग्थ्यो क्या। हामी त्यति बेला बच्चामा आउँथ्यो नि त। अनि म गाउँमा बस्थ्यौँ त्यति बेला बच्चामा हामी। अनि त्यति बेला मेरो बुवा विदेशमा हुनुहुन्थ्यो। अनि हामी विदेशमा बाबालाई चिठी लेखेर यहाँ पुऱ्याउन आउनु पर्ने क्या। बुढा चाहिँ यहाँ थियो नि त, पोस्ट अफिस चाहिँ। पोस्ट अफिस चाहिँ ऊ त्यो पारि थियो, त्यहाँ आउनु पर्थ्यो हामी। आमा म सानै मलाई लिएर आउनुहुन्थ्यो मम्मीले। यो चाहिँ लामो सागाको फुटबल ग्राउन्ड हो होइन। यो चाहिँ लामो सागाको फुटबल ग्राउन्ड भाइ, फेमस हो यहाँ। यो जो खत्रै ग्राउन्ड हो, यो बबाल ग्राउन्ड हो।
एउटा यस्तै
अँ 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 ए जाडो भएन होला भने। अँ भने अब त सिधै खाडीतिर भेटौँला गाई चाहिँ। यो ठाउँ होइन अहिले चाहिँ बवाल छ यो ठाउँ। अहिले चाहिँ त्यति सुकेर त्यति उयो छैन रहेछ क्या बस्तीहरू। त्यति बेला त बजार हो नि भाइ यो ठाउँ त। हामी बच्चामा आउँथ्यो नि त, अनि सहर हुन्थ्यो क्या यो ठाउँ बेसरी।
सहर लाग्थ्यो क्या, एकदमै सहर खाली चौर। हाम्रो यहाँ दसैँ तिहार होइन सपिङ यहीँ हुन्थ्यो क्या, खालीचौर बजार होइन। यो चाहिँ हो खालीचौर बजार। यहाँ चाइनाबाट सामानहरू ल्याएर सस्तोमा बेच्थ्यो क्या, जे पनि सस्तो। होइन जे पनि सस्तो, मोबाइल होइन, स्पिकर, जे पनि एभ्रिथिङ होइन, एकदम सस्तोमा पाउँथ्यो क्या यो ठाउँमा चाहिँ। इभन अहिले पनि पाउँछ, तर पहिला जस्तो छैन। पहिला चाहिँ चाइनाको बोर्डर खुलेको थियो, अहिले चाइनाको बोर्डर छैन। अब यहाँबाट हामी सिधै गयो भने चाहिँ काठमाडौँ, लेफ्ट लाग्यो भने चाहिँ माथि जिरी हाइवे। ल सुनकोशी नदी भएर यो चाहिँ टक्क। अब यहाँबाट 0 किलोमिटर, यहाँबाट सुरु भयो, यहाँबाट 16 किलोमिटरमा मेरो गाउँ, यहाँबाट 16 किलोमिटरमा मेरो गाउँ हो क्या। जुरे उता पहिरो देख्छ देख्छ यही गाउँमा। अस्ति हाम्रो गाउँको एकजना ब्रदर चाहिँ होइन, दाइ पर्ने हो मान्छे, दाइ पर्ने मान्छे अस्ति यहीँ मरेको बिचरा। त्यो ट्रकसँग उयो जुधे, उसको बाइक 220 जुधेर आगो लाग्यो भएर यहीँ हो। यहाँ पनि गएको पनि गरेको छ, रेस्ट इन पिस भयो त यहीँनिर ठ्याक्कै त्यो आउँथ्यो क्या। तर हामीभन्दा सिनियर हो त्यो मान्छे होइन, मान्छे पनि राम्रो थियो, ह्यान्डसम थियो मान्छे है। बिचरा विदेशमा बसेर आफ्नो नेपालमा केही गर्छु, त्यसमै केही गर्छु भनेर आएको थियो अरे। दैवको लीला त्यस्तो हुन्छ गाइजी। ल यो चाहिँ ठ्याक्क 8 किलो र 9 किलोको बिचमा हो। अब यहाँबाट चाहिँ 9 किलो आउँदैछ होइन, 9 किलोको अन्तिम डाँडा, अब यताको अन्तिम डाँडा भने यही हो। ल फाइनली होइन पाखर इन्ट्री हुँदैछ, हामी चाहिँ पाखरमा आउन आँट्यो। यो चाहिँ ठुलो, यो चाहिँ शङ्करमाने भन्छ यसलाई चाहिँ, यो चियान डाँडा हो क्या, खतरा खतरा चियान डाँडा यहाँको। उदय हाम्रो गाउँ भाइ, यतातिर हाम्रो पाखर चाहिँ। गाविस यही हो, यो गाविस त कोही छ कि छैन यहाँ, चिया खानु यहाँ। ल ल यहाँ चिया खाइदियो। म पढेँ स्कुल त्यहाँ माथि भाइ, बोलाइदिउँ न होइन। त्यहाँ ल।
1 बजे होला बाह्र 1 बजे।
त्यहाँ हुन्छ, यहाँ हो नि कालीचोक।
हो।
ल फाइनली यहाँसम्म चाहिँ बल्ल बल्ल धौधौ गरेर आइपुग्यो।
बादल त चर्को भने यतापट्टि पर्छ, बादलहरू त खतरा देख्ने रहेछ त है।
जति हेरे पनि हेरे हेरे हुन्छ यो ठाउँ चाहिँ। पुरै चिसो छ क्या, भिड होला यार त्यो त, हो र? घोडा चालक हो दाइ, कसरी हो घोडाको? 100 रुपियाँ। कति 100 रुपियाँको चाहिँ? यतातिर ल अहिले भयो भने भन्छु ल। ल घोडा हर्स राइडिङको सुविधा पनि छ होइन यहाँ चाहिँ। यदि घोडा चढ्नु मन छ भने चाहिँ घोडा कस्ट चाहिँ 100 रुपियाँ अरे होइन, यतैतिरै हो रहेछ। उता चाहिँ छोडिदिनु रहेछ। अनि यो चाहिँ गुम्बा हो होइन, सट्ट दामी ठाउँ होइन ल। यही हो, यही खोज्न लागेको हो नि त। के छ यो त। ल ल फाइनली आइपुग्यो आइपुग्यो आइपुग्यो, मजा मजा आइपुग्यो भने त साङ्गे।
यस फाइनली आइपुग्यो।
ल ठिक छ, आइपुग्यो होइन। यहाँसम्म आउनु चाहिँ खासै गाह्रो छैन रहेछ, यदि कोही आउनु मन छ भने चाहिँ। बाट चाहिँ उता रामेछापतिरबाट बाइकमा आउनु ठाउँ रहेछ होइन। माथिबाट चाहिँ देख्थ्यो तलको हाइट है। यो तलनिर पनि सानो एउटा बजार छ। यो चाहिँ रामेछाप जिल्ला पर्छ अरे। यो पारी अहिले क्यामेरामा देखिरहेको छ यो ठाउँहरू चाहिँ। अनि यता चाहिँ फेरि दोलखा हो अरे, दोलखा र रामेछापको बोर्डरमा पर्दो रहेछ नि त्यो ठाउँ चाहिँ। त्यही भएर अब त्यही हो होइन। जस काठमाडौँबाट यहाँ आउन त्यस्तो उयो चाहिँ नहुने रहेछ, दुःख चाहिँ नहुने रहेछ, आउँदा चाहिँ भयो तपाईँहरू पनि। त्यो माथिको चाहिँ उयो भइहाल्यो भ्यू टावर। भ्यू टावर चाहिँ 4 तलेको रहेछ। मलाई चाहिँ अलि डर लाग्यो, अरूहरूलाई चाहिँ त्यस्तो डर लागेन अरे। त्यो चाहिँ हामी छोडिदिनु छिर्दैछौँ, छिर्दैन अक्षय गर्नुहोस्। ओम मणि पद्मे हुँ गर्दै हो यति बेला चाहिँ।
सो हामी चाहिँ यहाँनिर अहिले फेरि यहाँ सिँढीको बाटो आयो क्या, माथिबाट आएको।
एकपल्ट 2-3 मिनट 2-3 मिनट मात्रै क्या, धेरै नभए।
हामी चाहिँ यहाँबाट टक्क कहाँनिर पुग्ने
यहाँबाट आज हामी मोड्यो हुँदै तल ठुलपाखर।
ठुलो पाखा। आज के हाम्रो त्यहीँसम्म हुन्छ कि काठमाडौँ चलिदिन्छ